एभ्रिवान, न्यू डे न्यू भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। के गर्दै हुनुहुन्छ?
यो खोला कति ठुलो भयो है।
सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिरहेको छ। त्यताको भ्यू देख्न सक्नुहुन्छ। आज चाहिँ म घुम्न गएको अनि आएको, अनि एउटा अम्बाको बिरुवा भेटेँ साथीहरू। त्यो अम्बाको बिरुवा चाहिँ म घरमा लगेर रोप्ने छु। यस्तै छ गाइजहरू। अनि हजुरहरूको नयाँ नौलो हालखबर के छ? मेरो त ठिकै छ। अनि आज चाहिँ मौसम पनि सफा सफा छ, बादल लागिराखेको छ, पानी पनि पर्ला पर्ला जस्तो छ गाइजहरू। अनि पानी पनि पर्ला जस्तो छ, ठिक्क छ, शीतल छ, त्यति धेरै गर्मी छैन गाइजहरू। आजको मौसम भन्नुपर्दा अम्बाको बिरुवा सार्न चाहिँ सारिन्छ गाइज, फल्न चाहिँ फल्छ कि फल्दैन गाइज। नक्कु खोला त्यो बिचमा हिँड्ने, त्यो छेउमा हिँड्ने चकचक, यस्तो चकचक म तिमीको मामालाई देखाउने हो। यहाँ यसको चकचक बाटो हिँड्दाको। हेलो एभ्रिवान, गाडी चाहिँ भैँसेपाटी। बिस्तारै बिस्तारै उताबाट कसेर गाडी आउँछ। हेलो एभ्रिवान, हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अझ यत्रो भयो पार्लर पसेको छैन, एउटा परेला यस्तो उसँग मिलाएको छैन। अनि पार्लर पनि म जाँदिनँ, पार्लर भन्ने कस्तो हुन्छ मलाई थाहा छैन। यत्रो वर्ष भयो जन्मेकोदेखि म चाहिँ यस्तो यस्तो सामानहरू युज गर्छु जहिले पनि गाइजहरू। यो टमाटर, यो चिनी, अनि यो चाहिँ बेसार, यस्तै यस्तै कुराहरू युज गर्छु। पैसा किन खर्च गर्ने होइन? यस्तो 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 गरिसकेपछि म चाहिँ धेरै कहिले पनि गएको छैन साँच्चै भन्नुपर्दा पार्लर। अनावश्यक रूपमा पैसा किन खर्च गर्नु होइन गाइज? एकछिन राम्रो हुन्छ त्यस्तै भइहाल्छ फेरि। सधैँ सधैँभरि राम्रो भए त बरु ऋण खोजेर पनि लाखौँ करोडौँ खर्च गरेर राम्री हुनु थियो नि। त्यो महिना दिन हप्ता दिन गरिन्जेलसम्मलाई राम्रो हुन्छ, त्यहाँदेखि भोलिपल्ट जस्ताको तस्तै हुन्छ। त्यही भएर पार्लरमा ब्युटी सेन्ट सामानहरू किनेर राम्री हुनुभन्दा बरु त्यो पैसा खाने हो, मोटाउने हो। नखाई नखाई यत्रो ज्यान बनाएर राम्री हुनु छैन। यसो गर्ने हो, भए हुन्छ नभए हुँदैन। ताल पऱ्यो भने म हप्ता दिनसम्म मुख धुँदिनँ, मै हो ज्यान। यसो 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 गर्ने। एकताल राम्ररी हुनु पऱ्यो भनेर खै कुन सनब्लक किनेर ल्याएको थिएँ योभन्दा 4-5 वर्ष अगाडि। अनि मैले युज गरेको, युज गर्दा त भोलिपल्ट 2-3 दिनपछि त मेरो अनुहारमा यत्रो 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 फोकै फोका, यता पनि फोका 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 आएर त्यहाँदेखि मैले कहिले पनि उ गर्दिनँ। काली भए पनि होस् जेसुकै होस्, त्यहाँदेखि म त्यस्तो सनब्लक स्लक केही पनि लाउँदिनँ। सादा पानीले मुख धुने हो। बेला मौका परेछ भने यस्तो टमाटरहरू यस्तो चिनीहरूले यसो गर्ने हो, नभए म त्यति केयर गर्दिनँ। छालाको गाइजहरू। यस्तो यस्तो यस्तरी दल्ने। पहिला पहिला चाहिँ चामलको पिठो लगाउँथेँ, अब त छोडिदिएँ त्यो पनि, कल्छी लागेर आउँछ। पैसा हुने धनीहरू हो पार्लर जाने, हामी जस्तो गरिब त बिहान के खाउँ बेलुका के खाउँ हुन्छ। अनि ऋण खोजी खोजी पार्लर जानु पनि उचित होइन।
के गरेको त्यो?
5 मिनटपछि मुख धोइसकेको छु, यस्तो भएको छ, हेर्नु होला गाइज।